Welcome back, this is me Sudip Bhusal. आजको भिडियोमा युट्युबको लागि पहिलो पटक चाहिँ भिडियो बनाउँदा कसरी बनाउने भनेर चाहिँ लिएर आएको छु। सुरुमा चाहिँ भिडियो बनाउनको लागि के के कुरा आवश्यक पर्दछ, के कुरा चाहिन्छ र के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त्यो कुरा जानौँ है त। पहिलो कुरो त युट्युबको लागि भिडियो बनाउँदा प्यासन हुनु जरुरी छ। दोस्रो कुरो कुन टपिकमा भिडियो बनाउने हो त्यो टपिक सम्बन्धी चाहिँ ज्ञान हुनु जरुरी छ। अब तेस्रो कुरो आउँछ डर। के हुन्छ भने हामी अघि पछि त मजाले बोल्छौँ, जब हामी क्यामेराको अगाडि आएर यसरी बोल्छौँ त्यो बेलामा हामी पहिलो कुरो त बोल्न नै सक्दैनौँ। दोस्रो कुरो अलिअलि बोले पनि एउटै कुरा भन्नका लागि 8-10 टेक लिनुपर्छ। त्यस्तै हामीले चाहिँ बोलेको कुरामा त्यो लेभलको कन्फिडेन्ट आउँदैन। यसको कारण के हो त? यसको कारण हामीले चाहिँ प्र्याक्टिस नगर्नु हो। यो चाहिँ सुरु सुरुमा मलाई पनि हुन्थ्यो, अहिले पनि मलाई चाहिँ क्यामेराको अगाडि यसरी आएर बोल्दा डर लाग्छ अलिअलि, जस पहिलाको भन्दा रिकभर भएको छ। यसको एउटै र अन्तिम विकल्प भनेकै प्र्याक्टिस हो। जति धेरै तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँको कन्फिडेन्ट लेभल बढ्छ। अब कति पनि ढिला नगरिकन मेन मुद्दामै अघि बढौँ है त। मैले चाहिँ आफ्नो भिडियो चाहिँ कसरी सुट गर्छु अब त्यो तपाईँलाई चाहिँ देखाउँछु। मैले चाहिँ सुरुमा चाहिँ क्यामेरा कसरी प्लेस गर्छु त्यो कुरा तपाईँलाई बताउँछु। तपाईँले चाहिँ यता हेर्नुभयो भने मैले चाहिँ क्यामेरा चाहिँ यहाँ राखेको छु। मैले चाहिँ क्याननको R10 र लेन्समा चाहिँ 18-185 युज गर्छु भने मैले चाहिँ जहिलेसुकै म्यानुअल मोडमा खिच्छु। मैले चाहिँ तपाईँले यहाँ देख्नुभयो भने shutter speed 1/50, aperture f4 र ISO 500 use गरेको छु। सक्दो सकभर तपाईँले चाहिँ आइएसओलाई कम राख्नु होला। जति धेरै तपाईँले आइएसओलाई चाहिँ बढी राख्नुहुन्छ तपाईँको इमेजमा पनि नोइज चाहिँ आउँछ। त्यसैले चाहिँ आइएसओलाई सक्दो सकभर कम राख्नु होला। अब अर्को आउँछ लाइट। मेरो यो मेन लाइट हो, यो चाहिँ गोडसको तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मलाई अराउन्ड 3000 रुपियाँ परेकोलाई यसलाई मैले अनलाइनबाट किन्दा। र तपाईँले चाहिँ यहाँ देख्नुभयो भने यो र यो लाइट भनेको चाहिँ फिल लाइटहरू हुन्। अब म चाहिँ आफ्नो भिडियो सुट गर्दा यहाँ बस्छु, तपाईँलाई एकचोटि बसेर पनि देखाएँ। म चाहिँ यसरी बसेर चाहिँ यसरी बोल्छु, यसरी चाहिँ आफ्नो कुराहरू चाहिँ राख्छु। कुराहरू राख्दा मैले चाहिँ बुलेट पोइन्टहरू बनाउँछु, तपाईँलाई त्यो पनि देखाउन चाहेँ। तपाईँलाई चाहिँ यहाँ देखाउन चाहेँ। मैले चाहिँ आफ्नो भिडियोहरू बनाउँदा चाहिँ के के कुरा गर्ने भनेर चाहिँ यसरी चाहिँ बुलेट पोइन्टहरू चाहिँ लेख्छु र यिनै हेरी हेरी क्यामेराको अगाडि बोल्छु। अब क्यामेराको अगाडि कसरी बोल्छु त तपाईँलाई त्यो पनि देखाउन चाहेँ। यो चाहिँ मेरो लेन्स हो, यो लेन्समा हेरेर चाहिँ म बोल्छु। सुरु सुरुमा बोल्दा एकदमै गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ। जब बानी पर्छ तपाईँ पनि यो लेन्स हेरेर आफै पनि बोल्न सक्नुहुन्छ। यो त भयो मेरो क्यामेराको कुरा। अब लाइटतिर जाउँ है त। तपाईँ चाहिँ यहाँ देख्नुभयो भने यो चाहिँ मेरो चाहिँ मेन लाइट हो। यो भनेको चाहिँ डिफ्युज गर्नको लागि हो, किनकि यसले चाहिँ एकदमै चाहिँ सफ्ट लाइट चाहिँ फाल्छ। यो पनि मेरो चाहिँ पुरा जुगाड सिस्टम हो। यो चाहिँ मैले लोकल मार्केटबाट चाहिँ यो लाइट किनेको थिएँ भने यो होल्डर पनि लोकल मार्केटबाट नै किनेको। यसलाई चाहिँ नहल्लोस् भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पहिला चाहिँ डोरले बाँधेको छु भने त्यहाँ माथि चाहिँ टेप लगाएर चाहिँ यसलाई अडाएको छु। यसरी चाहिँ मैले चाहिँ जुगाडु तरिकाले चाहिँ यसलाई चलाएको छु भने यी दुईवटा लाइट मेरा चाहिँ फिल लाइट हुन्, तपाईँलाई पहिले पनि भनिसकेँ। यो त फिल लाइट भयो है। यो चाहिँ मैले किन युज गर्छु त तपाईँलाई चाहिँ देखाउन चाहेँ। के हुन्छ भने मैले भिडियो बनाउँदा मेरो आँखाको मुनि चाहिँ हल्का स्याडो आउँछ, यो टोपी लगाएर भिडियो बनाउने हुनाले। त्यसले गर्दा चाहिँ मैले चाहिँ यो लाइटको युज गर्छु। यदि तपाईँसँग चाहिँ बजेट छैन भने तपाईँले चाहिँ यस्तो लाइटमा चाहिँ इन्भेस्ट नगरेर एउटालाई चाहिँ मेन लाइट र अर्कोलाई चाहिँ फिल लाइटको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँलाई चाहिँ यहाँ पछाडि देखाउन चाहेँ, यो चाहिँ मेरो ब्याकग्राउन्ड हो, तपाईँले चाहिँ देख्नुभयो होला। बेसिकल्ली यो भनेको मेरो चाहिँ झ्याल हो, झ्याललाई नै मैले आफ्नो ब्याकग्राउन्ड बनाएको छु। बाहिर चाहिँ धेरै उज्यालो छ, धेरै उज्यालो बाहिरको आउँछ भनेर मैले चाहिँ बाहिर चाहिँ एउटा कालो पर्दा लगाएको छु भने त्यहाँ माथि चाहिँ अर्को पनि पर्दा लगाएर चाहिँ यसैलाई नै मैले चाहिँ ब्याकग्राउन्ड बनाएको छु। अब अर्को आउँछ, तपाईँलाई चाहिँ देखाउन चाहेँ, यो भयो। यो भनेको चाहिँ मैले चाहिँ लाइट हो, यो हरियो लाइट, यो होल्डर र यो तार मैले चाहिँ लोकल मार्केटबाट 300 रुपियाँ जतिमा चाहिँ किनेको थिएँ। यो चाहिँ तपाईँले चाहिँ आफैले पनि घरमै बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ यहाँ रातो रातो देख्नुभयो होला, यसलाई भन्छ ब्याकग्राउन्ड लाइट भने यसलाई चाहिँ प्र्याक्टिकल लाइट भन्छ। यो कुरा चाहिँ नभुल्नु होला। यो लाइट चाहिँ मैले बेसिकल्ली तपाईँलाई देखाउन चाहेँ, यो लाइट चाहिँ मैले अनलाइनबाट किनेको थिएँ। लगभग लगभग यो लाइट किन्दा मलाई 400 रुपियाँ जति परेको थियो। यो लाइट चाहिँ मैले चाहिँ यहाँ यो पर्दामा फालेर चाहिँ मेरो चाहिँ ब्याकग्राउन्ड लाइट बनाएको छु। मैले चाहिँ यो रातो, यो हरियो बत्ती बालेको छु। यसको कारण के हो भने मैले चाहिँ आफ्नो ब्याकग्राउन्डलाई कलर कन्ट्रास्ट बनाएको। यो भनेको के हो, यो चाहिँ पछिको भिडियोमा चाहिँ बताउने छु मैले, जब कलर थ्योरीको बारेमा पढिन्छ। यो त भयो मेरो चाहिँ क्यामेरा, लाइट र ब्याकग्राउन्ड। अब यिनीहरूलाई मैले कसरी म्यानेज गरेको छु त तपाईँले यहाँ देखाउँछु। यी सबैको तारहरू तपाईँले देख्नुभयो होला। यो मल्टिप्लगमा चाहिँ जोडेर चाहिँ बनाएको छु। यो मल्टिप्लग पनि मैले चाहिँ घरमै बनाएको, लोकल मार्केटबाट किनेर। यो त भयो पहिलो कुरो, पहिलो चरण पास भयो यति गरिसकेपछि। अब अर्को आउँछ माइक। तपाईँले चाहिँ यहाँ देख्नुभयो होला, यो माइक हो। यो भनेको चाहिँ K8 wireless mic हो। यो पनि मैले अनलाइनबाट नै किनेको। यो चाहिँ करिब करिब मलाई चाहिँ 800 रुपियाँ जति परेको थियो। यसको क्वालिटी त्यति साह्रो राम्रो त छैन, तर जुन प्राइसमा यो पाइन्छ एकदमै बेस्ट छ। मैले चाहिँ यसरी चाहिँ यसबाट चाहिँ आफ्नो अडियो रेकर्ड गर्छु र यसले चाहिँ हल्का फुल्का चाहिँ मैले एडिटिङ सफ्टवेयरमा गएर यसको चाहिँ साउन्डलाई चाहिँ एडिट गर्छु। यसलाई एडिट कसरी गर्छु मैले चाहिँ तपाईँलाई चाहिँ एडिट गरेको भिडियोमा चाहिँ देखाउँछु। त्यस्तै मसँग अर्का दुईवटा माइक पनि छन्। यो चाहिँ K35, यो पनि वायरलेस माइक हो भने यो चाहिँ बोया हो, बोया यमन, यो चाहिँ वायर भएको माइक हो। मैले चाहिँ यी दुईवटा माइक चाहिँ खासै युज गर्दिनँ, किनभने यी दुईवटाको क्वालिटी योभन्दा पनि नराम्रो छ। यो त भयो। अब अर्को कुरो के आउँछ भने मैले चाहिँ एडिट कसरी गर्छु त। यो चाहिँ मेरो ल्यापटप हो, यो चाहिँ एचपीको भिक्टस ल्यापटप हो, यो गेमिङ ल्यापटप हो। यसैमा चाहिँ आफ्नो भिडियोहरू चाहिँ मैले चाहिँ एडिट गर्छु। अब तपाईँले चाहिँ आफ्नो भिडियो सुट गर्नका लागि क्यामेरा नै चाहिन्छ अथवा चाहिँ भिडियो एडिट गर्नका लागि ल्यापटप अथवा कम्प्युटर नै चाहिन्छ भन्नु छैन। तपाईँले आफ्नो मोबाइलबाट पनि सजिलैसँग चाहिँ भिडियो सुट गरेर एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ मोबाइलबाट चाहिँ भिडियो एडिट गर्न चाहनुहुन्छ भने भिएन, क्यापकट चाहिँ एकदमै बेस्ट छन् भने यदि तपाईँले चाहिँ ल्यापटप अथवा चाहिँ कम्प्युटरबाट भिडियो एडिट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ दाभिन्ची रिजल्भ, प्रिमियम प्रोबाट चाहिँ एडिट गर्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँले चाहिँ जति पनि भिडियो देख्नुभएको छ यो पनि मैले आफ्नो चाहिँ मोबाइलबाट नै रेकर्ड गरेको छु। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ आफ्नो भिडियो सुट गर्न र भिडियो चाहिँ एडिट गर्नका लागि चाहिँ महँगो महँगो सामान, महँगो महँगो चाहिँ लाइटहरू, क्यामेरा, माइकहरू चाहिन्छ भन्ने छैन। यदि तपाईँले चाहिँ युट्युब करियर चाहिँ स्टार्ट गर्न चाहनुहुन्छ भने एकदमै सस्तो सस्तो सामानबाट पनि तपाईँले चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले जानेको कि युट्युबको लागि पहिलो पटक चाहिँ भिडियो सुट गर्दा के कुरामा ध्यान दिनुपर्छ, जहाँ क्यामेरालाई कसरी राख्ने, लाइटहरूलाई कसरी मिलाउने, माइकलाई कसरी राख्ने र आफ्नो चाहिँ कन्फिडेन्ट लेभल चाहिँ कसरी बढाउने, यो कुरा जान्यौँ। यदि तपाईँ अहिलेसम्म यो भिडियो हेर्नुभएको छ भने मैले चाहिँ युट्युबका लागि बनाएको भिडियो कसरी एडिट गर्ने र त्यसलाई चाहिँ युट्युबमा कसरी अपलोड गर्ने भनेर पनि भिडियो बनाएको छु। तपाईँहरूले चाहिँ यी दुईटा भिडियो चाहिँ हेर्न सक्नुहुन्छ।